नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी हाम्रो पुर्ख्यौली थलो पाँचथर जिल्लाको फिदिम नगरपालिका लालीखर्क आइपुगेका छौँ। यहीँबाट तपाईँका जिज्ञासाका समाधान हामी प्रस्तुत गर्छौँ। हाम्रा पिता पुर्खाहरू वा हाम्रा कुप्राबा महिपतिले आर्जन गरेको, जीवन सङ्घर्ष गरेको र यहीँनिर हाम्रा फुपूहरू, काका बडीबाहरू धेरैजना देहावसान हुनुभएको विशिष्ट स्थान हो र पितृको आशीर्वाद लिनका लागि हामी हरेक वर्ष जेठ असारमा यो स्थानमा आउँछौँ। तपाईँ देख्नुहुन्छ यो जेठ असारको ठाउँमा पनि यो लेक हो र 2045 साल 50 सालतिर यहाँ स्याउ फलाएको स्थान, तर अहिले स्याउ फल्ने स्थिति नभए पनि थोरै औलाएको छ, थोरै अन्य सुन्तलाहरू फल्ने विशिष्ट स्थान रहेको छ। यो स्थानमा आएर तिनै अग्रज पिता पुर्खाहरूले आर्जन गरेको स्थानमा आशीर्वाद माग्दै सत्कर्म गर्नमा अभिप्रेरित गर्नुहोला भनेर हामी यहीँबाट तपाईँका जिज्ञासाका समाधान प्रस्तुत गर्ने कोसिस गर्छौँ। हामी केही बेर यहाँ रहँदाखेरि यहाँको मौसम छिन छिनमा परिवर्तन हुन्छ। कोही बेलामा कुहिरोले ढ्याक्क ढाक्ने, कोही बेला छ्याङ्ग हुने, फेरि छिनमा पानी पर्ने, छिनमा रहने, यस्तो किसिमको अवस्था रहेको छ। नजिकमा पानी पर्ने, नजिकमा पानी नपर्ने, यस्तो किसिमको अवस्था रहेको छ। यो प्राकृतिक छटाले भरिपूर्ण हाम्रो पिता पुर्खाले आर्जन गरेको यो पाँचथर जिल्लाको फिदिम नगरपालिका लालीखर्क मजिटेबाट तपाईँका जिज्ञासाका समाधान प्रस्तुत गर्दैछौँ हामी यो समयमा।
हामीलाई जिज्ञासा आएको छ, निरु थापा भनेर लेख्नुहुन्छ, गुरु मेरो घरमा उत्तरतिर टोयलेट छ, पहिला थाहा भएन, पछि थाहा पाएँ, अब के गर्नु पर्ला, के साँच्चै नराम्रो हुन्छ यसले, बताइदिनु न लेख्नुहुन्छ। वास्तुशास्त्रसँग जोडिएको कुरामा वासस्थान, आफू बस्ने घर वा आफू बस्ने डेरा यो बुझ्नुपर्छ र लगभग हाम्रो देश वा हाम्रो स्थानमा उत्तर दिशाबाट दक्षिण दिशातिर पानी बहने भएका कारणले गर्दा उत्तर दिशामा टोयलेट भयो भने त्यहाँ भएको फोहोर खराब तरल पदार्थ अब बगेर आफ्नापट्टि आउँछ भन्ने अर्थमा नराम्रो भनिएको हो। अब खासा बुझ्नुपर्ने कुरा तपाईको ठ्याक्कै लोकेसनमा, तपाईको स्थानमा पानीको बहाव कता छ। सामान्यतया उत्तरबाट दक्षिण बहन्छ, यो हाम्रो भूभाग नै त्यस्तै छ। उत्तरपट्टि हिमाल अनि पहाड अनि तराई हुँदै फाँटहरूमा पानी बगेर जान्छ सामान्यतया। त्यसो भएका कारणले गर्दा हाम्रो स्थानको वास्तुशास्त्रसँग जोडेर हेर्ने हो भने उत्तर दिशापट्टि फोहोर मैला, टोयलेट यिनीहरू खराब मानिएको हो र संसारमा सबैतिर यही वास्तु नियम हुन्छ भन्ने होइन। चाइनामा फेङसुईको वास्तु सिद्धान्त आफ्नै किसिमको छ, त्यहाँको लोकेसनका लागि त्यहाँका लागि बनाइएको पद्धति हो। त्यसो भएका कारणले गर्दा मूलतः बुझ्नुपर्ने कुरा के छ भने तपाईँ रहने स्थान घरमा पानीको स्रोत कता छ, पानीको बहाव कता छ। त्यसो भएपछि त्यस स्थानबाट कतापट्टि चाहिँ पानीको स्रोतपट्टि तपाईँले तपाईँको घर र बिचमा टोयलेट र त्योभन्दा अगाडि पानीको स्रोत हुनु हुँदैन, किनभने पानीको स्रोतबाट फोहोर मैला गन्दगी हुँदै हुँदै तपाईँको घरमा आउँदैछ भन्ने अर्थ हुन्छ। वा पानीको स्रोतभन्दा अझै अगाडि पहिला टोयलेट, त्योभन्दा घरको नजिक पानीको स्रोत, इनार, कल अथवा आफूले पानी राख्ने ट्याङ्की, अनि तपाईँको घर आयो भने त्यो दोष बढी मात्रामा रहन्छ। यो कुरा बुझेर तपाईँले आफ्नो घरमा व्यवस्थापन मिलाउन सक्नुहुन्छ। उचाइ कता छ, होचोपन कता छ, किन पूर्व प्लवगा पुत्रदा भनेर बताउँछ। सन्तान सन्तति उत्पादन गर्नका लागि पूर्व प्लवगा, पूर्वपट्टि पानी बहने स्थान राम्रो मान्छ वास्तुशास्त्रमा। यसो भएका कारणले गर्दा यो सबै कुरा वास्तुशास्त्र भनेको पृथ्वीमा रहेका पृथ्वी, जल, तेज, वायु, आकाश कहाँ कहाँ रहनुपर्छ भन्ने कुराको व्यवस्थापन हो वास्तुशास्त्र। अब त्यो तपाईँको स्थान परक अवस्थाले गर्दाखेरि पनि केही केही अलगपन हुन सक्छ। लगभग नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने, नेपाल र भारतको परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रो वास्तुशास्त्र भनेको उत्तरपट्टिबाट दक्षिणपट्टि बहने वा उत्तरपट्टि अग्लो हिमाल र दक्षिणपट्टि होचो भएका कारणले गर्दा हाम्रो वास्तुशास्त्रमा उत्तरपट्टिको भूभागमा टोयलेट, सेप्टी ट्याङ्की, फोहोर, खराब रहनु राम्रो मान्दैन। त्यहाँबाट दक्षिण बहने अनि आफू आफ्नो घर पर्ने, त्यसो भएका कारणले गर्दा यो कुरा बुझ्नु राम्रो हुन्छ। असर गर्छ, यसले असर के गर्छ भने मन्दबुद्धि। आफ्नो घरभन्दा उत्तरपट्टि टोयलेट छ, त्यहाँबाट दक्षिणपट्टि तपाईँको घर छ, पानी पनि त्यस्तै तरिकाले बहँदैछ भने त्यहाँ असर गर्छ। मन्दबुद्धि हुने, सृजनशीलता कम हुने अवस्था रहन्छ। ईशानमा छ भने त हामीले बरोबर कुराकानी जोड्छौँ, त्यहाँ भगवानको कृपा रहँदै रहँदैन। जहाँ भगवान राख्नुपर्ने ठाउँ हो त्यहीँ राख्नुभयो भने रहँदै रहँदैन, यो कुरा बुझ्नुपर्ने हुन्छ। र उत्तरपट्टिको पनि ईशान च्यापिएको छ भने घर मुली त्यो घरको प्रमुख व्यक्ति चाहिँ दुर्घटनामा, अपगतिमा मृत्यु हुन सक्छ भनेर बताइएको छ। र यसको ठिक विपरीत भनेको नैऋत्य कोण पश्चिम दक्षिण कुनामा वास्तु दोष छ भने त्यो घरको सबभन्दा सानो व्यक्ति, सानो बच्चा चाहिँ अपगतिमा, दुर्घटनामा, अकालमा मृत्यु हुन सक्छ भनेर ठुलो दोष बताइएको छ। योग्य ज्योतिष गुरु वास्तुशास्त्रीलाई लगेर आफ्नो घरको वास्तु परीक्षण गराउन सक्नुहुन्छ। हामीले यहाँबाट भन्दा तपाईँले एउटा कुरा मात्रै भन्नुहुन्छ र हामीले त्यसको मात्रै कुराकानी जोड्छौँ। त्यहाँभित्र रहेका अन्य सामग्रीहरू, पृथ्वी कस्तो छ, जल कस्तो छ, वायु कस्तो छ, तेज कस्तो छ, शयन कक्ष कस्तो छ, पढ्ने कोठा कस्तो छ, सिँढी कस्तो छ, प्रवेशद्वार कस्तो छ, द्वारभन्दा बाहिरका वेदहरू कस्ता छन्, रुखहरू कस्ता छन्, हाँगा बिगाहरू त्यहाँ रहेका बोट बिरुवाले कतिको वास्तु गुण गरेको छ कि दोष गरेको छ कि, तुलना गरेर यो घरमा अधिक मात्रामा वास्तु गुण छ, यो सामान्य दोषले केही गर्न सक्दैन, असर गर्न सक्दैन भन्न सकिन्छ। वा यो घरमा समग्रतामा हेर्दाखेरि अधिक मात्रामा वास्तु दोष बढी छ र न्यून मात्रामा वास्तु गुण छ, त्यसो भएका कारणले गर्दा यसलाई यो यो तरिकाले वास्तुको व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यहाँ बस्ने कुर्सीहरू फर्काएर हुन्छ कि, घडी फर्काएर हुन्छ कि, भगवानको स्थान अलग ठाउँमा बनाएर हुन्छ कि, पूजा कोठा सारेर हुन्छ कि, हुन्छ नि, यस्ता सामान्य सामान्य कुराबाट पनि हामीले वास्तुका गुणहरू बढाउन सक्छौँ। हो, संरचनागत हिसाबमा भत्काउने, टोयलेट सार्ने भन्ने कुरा दोस्रो कुराकानी हो, तर पहिलो खण्डमा सामान्य सामान्य कुर्सीहरू यताउता सार्ने, सिरानी यताउता बनाउने, खाना बस्दा यता फर्केर खाने, टिभी हेर्दा यता फर्केर हेर्ने भन्ने गरियो भने चाहिँ सामान्यतया वास्तुको केही केही हदसम्म सपार्न सकिन्छ तत्कालका लागि। दीर्घकालका लागि त्यो टोयलेट फेर्ने, संरचना भत्काउने भन्ने कुरा दीर्घकालीन कुराकानी रहन सक्छन्। हामीलाई अर्को जिज्ञासा आएको छ @किरण नामबाट, नैऋत्य कोणमा सेप्टिक ट्याङ्क ठिक हो लेख्नुभएको छ। पश्चिम दक्षिण कुना नैऋत्य कोण हो भने यो स्थानमा अधिक मात्रामा तरल पदार्थ रहनु नराम्रो मानिन्छ। अब सेप्टिक ट्याङ्क भनेको तरल हो, फोहोर हो। अब सानो सानो राख्नुभयो भने ठिकै दोष, ठुलो सेप्टिक ट्याङ्क छ भने ठुलो दोष। फेरि कोणमा लेख्नुभएको छ ठ्याक्कै तपाईँको घरको भनेको संरचनागत हिसाबमा बनिएको घरको बाहिरपट्टि सेप्टिक ट्याङ्क छ भने त्यसको दोष खासै रहँदैन, तर घरभित्रैपट्टि छ, आन्तरिक बनावटमा बनाउनु भएको छ भने यसको दोष बढिरहन्छ। वास्तुको कुरामा कम र बढी भन्ने कुरा तुलनात्मक हुने भएका कारणले गर्दा यो धेरै बुझ्नुपर्छ। र यसमा फेरि त्यो संरचनागत हिसाबमा त्यहाँनिर पूर्व उत्तर कुना ईशान कोणबाट दक्षिण पश्चिम कुना नैऋत्य कोणको ठ्याक्कै कोणैमा एङ्गलमा एउटा सुता तान्दाखेरि त्यो सुताको भित्रपट्टि पर्ने सेप्टिक ट्याङ्क अधिक छ भने अधिक दोष, न्यून छ भने न्यून दोष, र त्यो सुतामा ठ्याक्कै परेन र अलिकति कि त माथि कि त अलिकति तल भन्नाले कि त पश्चिमपट्टि च्यापिएको वा दक्षिणपट्टि च्यापिएको छ र थोरै मात्रै छोएको छ भने थोरै मात्रै दोष। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने ठ्याक्कै नैऋत्य कोण चाहिँ वा पश्चिम दक्षिण कुना चाहिँ दोष भयो भने त्यसको ठिक नजिक नजिक भएको सेप्टिक ट्याङ्क चाहिँ गुण भयो, किनभने त्यहाँबाट जति उत्तर गयो, धेरै उत्तर गयो भने पनि दोष हुन्छ, धेरै पूर्व आयो भने पनि दोष हुन्छ, ब्रह्मस्थानतिर जानु पनि दोष हुन्छ, ईशान कोणतिर जानु त झनै धेरै दोष हुन्छ सेप्टिक ट्याङ्क भनेको। भन्नाले फेरि कुरा बुझ्नुपर्ने कुरा के हो भने यो हो नै खराब वा हो नै फोहोर सेप्टिक ट्याङ्क भनेको, र यो बनाउनै धेरै ठुलो बनाउनु राम्रो हुँदैन। र फेरि अब अहिले हामी घरमा टोयलेट सँगै बनाउँछौँ अनि सेप्टिक ट्याङ्क पनि सँगै नै हुन्छ। पहिला पहिला हामीले यो टोयलेटका लागि प्रयोग गरिने शब्दहरू याद गर्नुपर्छ। टोयलेट जाने भन्दा के के भन्थे पहिला पहिला भन्दा पाखा जाने भन्थे हैन। पाखा भनेको कहाँ हो? नजिकै घरैभित्र त होइन पाखा, अर्को अर्को शब्द प्रयोग गर्थे हैन। हगन गौडी जाने, हगन गौडी, गौडी पर घरभित्र सङ्घारमा हगन गौडी त हुँदैन, अनि बाहिर जाने पनि भन्थे, बाहिर जाने, पर पाखा जाने। वास्तुशास्त्रले आफ्नो घरबाट 50 पाइला पश्चिम दक्षिण हिँडेपछि टोयलेट बनाउनु राम्रो हुन्छ भन्छ। अब यो त सम्भावनै छैन अहिलेको समयमा। त्यसो भएपछि बनाउने ठाउँ चाहिँ पश्चिम दक्षिण नै हो, त्यतैतिर हो, तर त्यसबाट कति पर जान सकिन्छ र त्यति वास्तु गुण हुन्छ, कति नजिक ल्याउन सकिन्छ, कति भित्रै ल्याउन सकिन्छ, त्यति दोष हुन्छ। त्यसका आधारमा गुण र दोषको मात्राको अवस्था रहन्छ। अनि फेरि त्यो गरिसकेको फोहोर मैला टोयलेट चाहिँ तपाईँ कति धेरै घरमा राखिरहनुहुन्छ र थोरै थोरैमा फ्याल्नुहुन्छ, थोरै थोरैमा पठाइहाल्नुहुन्छ। भनेपछि फोहोरको मात्रा तपाईँ घरमा धेरै राख्नुहुन्छ भने दोष धेरै भयो, फोहोरको मात्रा तपाईँ थोरै राख्नुहुन्छ भने थोरै भयो। अब ट्याङ्की चाहिँ ठुलो र ठुलो बडेमानको छ, तर तपाईँ 6-6 महिनामा सफा गर्नुहुन्छ भने दोष त कम रह्यो। त्यसो भएका कारणले गर्दा पनि सफा गर्ने क्रममा चाहिँ छिटो छिटो सफा गर्नुभयो भने दोष कम रहन्छ। अनि अर्को कुराकानी रहन्छ त्यहाँ वास्तुशास्त्रसँग जोडिएर टोयलेटसँग जोडिएको, सेप्टिक ट्याङ्कसँग जोडिएको खराब तत्त्व बाहिर नआओस्, घरभित्र नआओस् भन्नका लागि त्यहाँ टोयलेटभित्र तपाईँले फड्किरी नुन, ढिके नुन हुनसक्छ अथवा ढिके नुन पाइएन भने सामान्य नुन हुनसक्छ, त्यसका बराबर मात्रामा तपाईँले धुलो बनाएर त्यहाँ राख्नुभयो, टोयलेटभित्रै राख्नुभयो, शौचालयभित्रै राख्नुभयो भने तपाईँका लागि त्यसले दोष कम गर्छ। अब शौचालय भन्छौँ नि हामी, शौच आलय भन्छौँ, विद्याको आलय, विद्यालय छुट्टै हुन्छ नि, घरभित्रै विद्यालय बनाउँदैनौँ नि हामी, पर विद्यालय हुन्छ होइन। अनि हामी शयन कक्ष, शयन चाहिँ कक्ष हो, कोठा हो, शौच चाहिँ आलय हो, छुट्टै घर हो, आफ्नै घरभित्र जोडेर बनाउने त्यो त कहाँबाट आलय भयो त होइन। आलय भनेको छुट्टै घर, भान्सा घर, शौच आलय। टोयलेट भन्ने कुरा चाहिँ, शौचालय भन्ने कुरा चाहिँ भर्सक अलग नै बनाउनु राम्रो भनेको छ शास्त्रले, यही बुझ्नु राम्रो रहन्छ।
यो रह्यो तपाईँको जिज्ञासाका समाधान। हामी अहिले हाम्रो पिता पुर्खाले आर्जन गरेको पैतृक थलो, बुवाहरूको काका बडीबाहरूको जन्मथलो पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्क मजिटेमा आइपुगेका छौँ। यहाँबाट नजिकमा पाथिभरा माता ताप्लेजुङ, पश्चिममा तेह्रथुम, दक्षिणमा इलाम जिल्ला नजिक नजिकमा पर्दछ। यो स्थानमा हामी हरेक वर्ष 2 महिना, जेठ महिना र असार महिना यहीँ रहने, यहीँ बोट बिरुवासँग नजिक रहने र यहीँ बोट बिरुवासँग आशीर्वाद माग्दै, पिता पुर्खासँग आशीर्वाद माग्दै तपाईँका जिज्ञासाका समाधान र अन्य सम्पूर्ण कर्महरू हामी यहीँबाट सञ्चालन गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।